शिक्षकहरू जति अराजक त अहिलेसम्म अरू देखेकै थिएन। काठमाडौँलाई बनाएको हराभरा सबै भत्ताभुङ्ग पारे भन्ने आरोप छ नि त फेरि यतिखेर त। के हो यो? त्यस्तै हो?
तपाईँले यो यस्तो पत्रकार जगतले पनि, राज्यको तेस्रो अङ्ग भन्ने पत्रकार जगतले पनि यस्तो नेगेटिभ इम्प्याक्ट दिनु हुँदैन सर, मेरो विचार।
होइन, हिजो काठमाडौँ महानगरपालिका मेयर साहबको स्ट्याटस हेर्नुभयो होला नि त, उहाँले देख्नु हाल्नु भएको फोटो हेर्नुभयो होला यहाँहरूले।
ठिक छ, ठिक छ, ठिक छ, एकदम महानगर एकदम एकदम यथार्थ, तर एकदम ठिक छ होइन।
हामी त जे देखाए त्यही नै भने हो।
मेयर बालेन्द्र शाहले चाहिँ यहाँ शिक्षकहरूको विरुद्धमा चाहिँ उहाँले चाहिँ बन्द नगर्नु भनेर महानगरमा चाहिँ उर्दी जारी गर्नुभयो अरे, यहाँको वातावरणमा खलबलियो भन्नुभयो अरे। शिक्षकले चाहे भने फेरि यस्ता बालेन्द्र होइन नि, फेरि यो व्यवस्था परिवर्तन गर्नलाई चाहिँ ठुलो then दिएका शिक्षकहरू हुन्। हिजोका ती राणा शासन, पञ्चायत होइन, 62-63का जनआन्दोलन होइन, जनक्रान्तिमा शिक्षकको भूमिकालाई चाहिँ भुल्न हुँदैन नि। बालेन भने उनी अस्थायी सरकार हुन्, 5 वर्षपछि यस्ता बालेनहरू आउन सक्छन्, तर शिक्षक भनेको त जननी हुन्। उनले त बालेन जस्ता हजारौँ बालेन जन्म दिन्छन्।
भनेको उनले जुन कुराहरू उल्लेख गरे ती राम्रो विषय होइन त्यसो भए?
अब शिक्षकको माग मुद्दाको शिक्षकको माग मुद्दालाई चाहिँ एउटा ठाउँमा थाती राखेर अहिलेको तत्कालीन क्रेज, जनपब्लिकको क्रेज लिनको लागि बोल्ने अभिव्यक्ति भनेको यथार्थ वास्तवमा राम्रो होइन होला। दुई चारजना मान्छेको बालेनले राम्रो गरे होइन भन्ने कुराहरू हुन्। यो कुरो म यहाँ स्थानीय, म नुवाकोटवासी हुँ, काठमाडौँमा म अधिकांश आइरहन्छु। यो जबकि यो एकपल्ट समिट चलेको थियो नि सार्कको, त्यो बेलामा बनेका यी कुराहरूलाई उनले रङ रोगन लगाएर चाहिँ अलि चिटिक्क बनाउन्, त्यो कला उनीसँग भएको हो होइन, उनीसँग कला नभए होइन।
विदेशले नै यति बेला विश्वले नै उनलाई चिनेको अवस्था छ।
उहाँलाई भनेको छ, यही हो एडभर्टाइजको जमाना हो।
उहाँले त
तपाईँले दुई चारवटा मिडियाले हालिदिनु न शिक्षक आन्दोलनको कुरा यस्तो चलाएको छ भनिदिनु, भोलि विश्वको महासङ्घले हानिरहेछ त होइन। तर यहाँ कुण्ठित छ नि त, शिक्षकहरूलाई त पीडा दिएको छ, दमन गरेको छ नि त। यसको विरुद्धमा चाहिँ बोल्नु पर्दैन, बालेन जस्तो हजारौँ महाबालेन बोल्नु पर्दैन।
होइन, उहाँ त कारवाही गर्छु बन्द गर्ने शिक्षकहरूलाई भनेर लागि मान्छ, अनुगमन गरिरहनु भएको छ दिनदिनै।
के कसरी कारवाही गर्ने? जिन्दगीभर 5000मा चाहिँ काम गर्ने शिक्षक जिन्दगीभर उसको चाहिँ भविष्य चाहिँ के यहीँ यत्तिकै ऊ सक्दिने हो? 60 वर्ष कटेपछि चाहिँ ऊ चाहिँ मर्नु परेछ, त्यसको विरुद्धमा बोल्नु पर्दैन। यही बोल्नको लागि लिएर आएन हामीले बालेन जस्ता मान्छे। बालेन कसले लिएर आएको? यही शिक्षकले लिएर आएन। शिक्षकको दमलाई चाहिँ देखेनन् भने त यी बालेनहरूको पत्ता साफ हुने दिन पनि टाढा पुग्दैन नि फेरि होइन। चाह्यो भने बालेन मात्रै होइन, सङ्घीय संसद ढल्छ, भोलि सरकार ढल्छ होइन।
त्यो ल्याएको शिक्षकले राख्दैछ।
किन छैन? शिक्षकलाई चाहिँ ज्यादती गर्छन्, शिक्षकको माग मुद्दालाई चाहिँ अवज्ञा गर्छन् भने शिक्षक ठुलो ठुलो हेरेर त बस्दैनन् नि। देख्नु भएन, महानगरले उर्दी जारी गर्यो, कुन चाहिँ विद्यालयमा चाहिँ यहाँ हेडसरहरू बसेर उहाँहरूले त हामी जाँदैनौँ भन्दै त
होइन, भित्रभित्रै कारवाहीको तयारी छ भन्ने पनि छ, शिक्षकहरूको निलम्बन गर्ने भन्ने तयारी पनि छ।
कारबाहीको तयारी त गरेर देखाओस् न। सुन्नु न, शिक्षकको राष्ट्रिय नीति
त्यो भयो भने त फेरि समस्या होला नि त फेरि।
चाहिँ तपाईँलाई चाहिँ डिग्री गरेकोलाई चाहिँ 1-5 पढाउने शिक्षक बनाउँछु भन्छ, 12 पास गरेपछि खुइ कहाँ खुइ विदेश पठाइदिन्छ। कहाँको शिक्षक? अमेरिकाबाट ल्याउँछ, अर्को प्लानेटबाट लिएर आउँछ? बोल्न जस्तो सजिलो गर्न छैन नि त सर। छ यथार्थ बोले जस्तो कुरो सजिलो छैन। कहाँबाट ल्याउँछ डिग्री पढेको मान्छे 1-5 पढाउने? हेरौँ त, म्याथ इङ्ग्लिस साइन्सका दरबन्दी खाली छन् गाउँ गाउँमा, मान्छे नपाएर बिजोग छ, विद्यालय कति लथालिङ्ग अवस्थामा छ, शिक्षकले बुझेको छ? डिग्री गरेको मान्छेलाई चाहिँ यो सरकारले कसरी चाहिँ अवज्ञा गरिरहेको छ? त्यसको विषयमा बोल्नु पर्दैन बालेन? त्यसको विषयमा चाहिँ स्वतन्त्र पार्टीहरू बोल्नु पर्दैन? उनीहरूको भाग्य भविष्य कोर्ने त यी शिक्षकले हो नि।
स्वतन्त्र पार्टीले त हिजो भनिसक्यो नि त, विज्ञप्ति जारी गरेर विद्यार्थीहरूको पढ्न पाउने अधिकारमाथि कुण्ठित गर्नु भनेर तपाईँहरूलाई भनिसकेको छ त।
सुन्नु न, शिक्षक महासङ्घ सङ्गठनहरूले के भनेका छन् भने हामी यो क्षतिपूर्ति गर्न अरू कुनै विधाबाट हामी गर्न सक्छौँ, हामी कहिले पनि विद्यार्थीको चाहिँ अधिकारमा कुण्ठित गर्न चाहँदैनौँ। तर एउटा राष्ट्रपतिको चाहिँ कतै भ्रमण पर्यो, एउटा प्रधानमन्त्री कहीँ जानु पर्यो, एउटा सांसदलाई केही हुनु पर्यो भने चाहिँ 10-15 दिन विद्यालय बन्द गर्दा केही फरक नपर्ने सरकारलाई।
फेरि शिक्षकहरूमाथि प्रश्न किन त्यसो भए?
शिक्षकहरूलाई चाहिँ उनीहरूको लाई दमन गरेपछि
हेर्ने दृष्टिकोण फरक छ। हेर्ने दृष्टिकोण फरक हो।
उनीहरूप्रति हेर्ने दृष्टिकोण फरक भएपछि शिक्षकहरू त आतङ्कित हुनु स्वाभाविक हो नि।